केही दिन अगाडि मात्रै एउटा परिवारका आमा र छोरा दुईजनालाई नै भिक्टिमाइज पोस्टिङ गरिदिएको छ। केही लिडर्सहरूको परिवारको सदस्यलाई दिल्लीसम्म पुर्याएको छ र पुरा पुरा प्रेसर छ है, के के गर्दा हुन्छ। अनि केही लिडर्सहरूले जसको घरमा चाहिँ उहाँहरूले चाहिँ सरकारी नोकरी गर्ने छैन, कन्ट्र्याक्ट गरेको छैन, के त्यस्तरी दबाब दिनु सकेको छैन, उहाँहरूलाई लोभ लालच देखाउँदैछ। आज सिक्किमलाई तपाईँले छक्कै पर्नुहुन्छ होला, हाम्रो लिडर्सहरूलाई यतिसम्मको मोनिटरी पैसाको लोभ लालच देखाउँदैछ जो इमेजिनै गर्नु सक्दैन है। अनि अफर त उहाँहरूको यतिसम्म छ कि एसकेएम पार्टीमा जोइन नगर्दा पनि हुन्छ अरे, केवल सिटिजन एक्सन पार्टी चाहिँ रिजाइन गर्नु अरे, बस्नु अरे, उहाँहरूको जिन्दगी बनाइदिने भन्दैछ है। तर सिटिजन एक्सन पार्टीमा चाहिँ काम नगर्नु, रुलिङमै जानुपर्छ भन्ने छैन, तर जसरी हुन्छ रिजाइन चाहिँ गर भनेर चाहिँ गर्नुपर्छ भनेर प्रेसर दबाब छ। र कहाँ फरेनको सपनाहरू देखाउँदैछ कि फरेन एकदम युएसमा बस्ने कि युकेमा सेटल हुने, उतै बस्ने कि उतै गरेर बिजनेस केही गर्ने कि सब कुछ मद्दत गर्ने, र उहाँको शर्त एउटै मात्र सिटिजन एक्सन पार्टी चाहिँ छोड्नु पर्यो है। र यो जम्मै कुरोहरूको जुन चाहिँ अझ थ्रेड दिँदैछ, धम्काउँदैछ या प्रलोभन देखाउँदैछ, त्यहाँबाट लाग्दैछ सरकारलाई आपत्तै पर्यो। र हरेक सरकारले आफ्नो शक्ति लगाएर छेकथुन गर्दैछ है। आज सामाजिक सञ्जालमा पनि नियन्त्रण गर्ने कोसिस गर्दैछ, लाइभ हेर्नु हुँदैन है, सेयर गर्यो भने झन् साह्रो पारिहाल्छ, भिक्टिमाइज गर्छ। हामीसँग भेटघाट गर्नु दिँदैन, भेटघाट गर्नु पनि त्यहाँनिर नियन्त्रण छ, छेकथुन गर्छ, जम्मै कुरो छेकथुन गर्दैछ। तर जनताको चेतनालाई सरकारले कसरी छेकथुन गर्ने? चेतनाको विकास हुँदैछ सिक्किमेको, र सिक्किमे आम नागरिकको चेतनाको विकास हुँदैछ, र हाम्रो सिटिजन एक्सन पार्टीले गरेको अभियान पनि चेतनाको विकास हो। र चेतनाको जुन दिन सबको विकास हुन्छ नि, चेतनालाई छेकथुन गर्ने चाहिँ कुनै पनि शक्ति आज संसारमा छैन। कुनै पनि तानाशाह सरकारकोमा त्यो शक्ति थिएन हिजो, न आज छ न भोलि रहन्छ। त्यसकारण चेतनाको विकास हुन्छै हुन्छ, चेतनालाई नियन्त्रण गर्नु सक्दैन। अनि जुन दिन सिक्किमे जनता अघि यो चेतना खुलेर अगाडि आउँछ, त्यति बेला पो सिक्किमको अहिलेको धम्काउने है, जो पाए त्यसलाई धम्काउने, थ्रेट गर्ने नेताको हालत के हुन्छ होला, त्यति बेला चाहिँ हेर्न लायककै हुन्छ होला उहाँहरूको अनुहारहरू है, उहाँहरूको स्थिति त्यति बेला हेर्न लायककै हुन्छ होला। आज त सत्तामा छ, जे भन्दा पनि उहाँले मन नपरेको कुरा पनि मान्छेले मान्नै परेको छ, बाध्यता छ, कम्पल्सनमा छ। र त्यस कारणले गर्दाखेरि यो कुराहरू छ र यसरी आइतबारे कुराकानी सुरुवात भएको छ। र यो कार्यक्रममा तपाईँले यसरी बिहान यसरी जोडिनु हुँदैछ अघि, अहिले पनि मसँग लाइभ तपाईँहरू 350 भन्दाखेरि ज्यादा हामी बसिरहेको छौँ अघि, र 350 जना तपाईँ हामी बसेर एउटा सभा गर्नु पऱ्यो भने लाखौँ रुपियाँ खर्च हुन्छ। तर अहिलेको टेक्नोलोजीले आज हामी 350 जना बसेको छौँ भने हजारौँमा यो विचारहरू पुग्छ र एउटा राम्रो माध्यम हो। त्यस कारणले गर्दाखेरि सरकारले पनि यो माध्यम प्रयोग गरेर जनतामा आफ्नो विचारहरू पुर्याउने माध्यमलाई प्रयोग गर्न सक्छ। एउटा अफोर्ड एकदम कम्ती दाममा, कम्ती खर्चमा विचारहरू पुर्याउन सक्छ, जनताको कामहरू हुन सक्छ। र यसलाई त अझ क्रिटिसाइज होइन, सरकारले पनि यो कुरालाई अपनाउनु पर्यो। उहाँहरूको करोडौँ पैसा सक्नुभन्दा चाहिँ यो टेक्नोलोजीलाई प्रयोग गरेर राम्रो हुन्छ होला भन्ने मेरो सुझाव पनि छ सरकारलाई।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika Building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।